ल साथीहरू नमस्कार। आज हाम्रो उच्चारणको नियम अन्तर्गत 10 नम्बरको नियम है, 9 नम्बरसम्म हामीले पढिसक्यौँ अघिल्लो भिडियोहरूमा। यदि फाच्चिममा ग छ र त्यस लगत्तै पछाडि अथवा दायाँपट्टि म आएमा गको उच्चारण चाहिँ ङ हुने भयो र मको उच्चारण के छ त म नै हुने भयो, मको उच्चारण चाहिँ चेन्ज हुने भएन है। ल इक्जाम्पल हेरौँ अनि बुझिन्छ। ल यो हेरौँ त, ख प्लस उ शब्दको सुरुमा ग आउँदाखेरि ख भयो, खु तल यो के हो त, यसरी त यो क पनि हो, किनभने यो जुन ग छ तलपट्टि झुन्ड्यो भने क हुन्छ, हामीले पढेका थियौँ, यसलाई क भने पनि ग भने पनि समस्या भएन यहाँनिर। ल खुक अथवा खुक जे लेखे पनि भयो, म प्लस उ मु, तल के छ त र तल झुन्डेपछि ल हुन्छ, खुगमुल, खुगमुल अथवा खुकमुल जे भने पनि समस्या भएन। अहिले हाम्रो नियम चाहिँ नियम अनुसार चाहिँ शब्द बनाउँदाखेरि यो चेन्ज भइहाल्छ है, यही नै बनाउने हो। खुगमुल अथवा खुकमुलबाट चाहिँ के हुने भयो त, फाच्चिममा चाहिँ ग छ, यो ग अथवा तल झुन्डेको क पनि भन्न मिल्यो यसलाई, यो छ भने यसको लगत्तै दायाँपट्टि चट्ट के छ त म छ। या यो ग र म क्रस हुँदाखेरि के हुने भयो त, यो फाच्चिममा भएको जुन गको उच्चारण चाहिँ ङ हुने भयो, यहाँनिर ङ भइहाल्यो, ग भए पनि क भए पनि ङ भइहाल्यो है, समस्या भएन। अनि यसको दायाँपट्टि रहेको जुन म छ, म चाहिँ चेन्ज हुँदैन, जस्ताको त्यस्तै हुन्छ। हेरौँ, खुकमुलबाट यो गको ठाउँमा खुङ हुने भयो, खुङ खुङमुल हुने भयो है। यो ग तलपट्टि झुन्डेको चाहिँ चेन्ज भयो, म चाहिँ जस्ताको त्यस्तै भयो, खुङमुल हुने भयो। खुङमुल भनेको चाहिँ झोल अथवा सुप है, झोल सुपहरूलाई चाहिँ खुङमुल भन्छ। अर्को हेरौँ, यो के हुन्छ त, उ तल म छ, उम स प्लस इ सी, यसलाई चाहिँ क भन्दा पनि भयो, माथिको जस्तै ग भन्दा पनि भयो। ल यहाँ चाहिँ क लेखो, माथि ग लेखेँ, यहाँ क लेखेँ, उम्सिक मूल, उम्सिक मूल हुनुपर्ने ठाउँमा यो के हुन्छ त, फाच्चीमा ग आयो इ अथवा क आयो, यसको दायाँपट्टि ठ्याक्कै म आयो भने चाहिँ के हुने भयो त, यो चाहिँ जुन ग आएको छ यसको उच्चारण चाहिँ ङ हुने भयो, मको म नै हुने भयो। एउटा कुरा यहाँ बुझ्नु होला, जस्तै यो म पनि फाच्चिम हो, तल आएको कन्सोनेन्ट, यो चाहिँ ग अथवा क पनि फाच्चिम हो, यो चाहिँ र अथवा ल पनि फाच्चिम हो। तर हामी चाहिँ कहाँ हेर्ने हो त, हाम्रो कहाँसँग सम्बन्धित छ त है, हामीले के पढिरहेको छौँ त, फाच्चिममा ग छ भनेर पढिरहेको छ, त्यो ग कहाँ छ त्यो खोज्ने, अरू जस्ताको त्यस्तै हुन्छ, त्यो हेर्दै नहेर्ने। ग आयो फाच्चिममा, यसको दायाँपट्टि चट्ट यहाँ म आयो भने चाहिँ यो गलाई ङ गर्नु पर्यो, यहाँनिर मको म नै हुने भयो। उम्सिक मूलबाट उम्सिङ मूल हुने भयो। त्यो तलपट्टिको जुन क अथवा यो ग छ यसलाई चाहिँ ङ गरेको, बाँकी केही पनि होइन। उम्सिङ मूल भनेको चाहिँ खाद्य पदार्थ भन्ने अर्थ लाग्छ है नेपालीमा। त्यसै गरी अब हामी चाहिँ 11 नम्बर चाहिँ नियम हेरौँ है, 10 सम्म भइसक्यो। 11 नम्बर नियम, यदि फाच्चिममा ब छ र त्यस लगत्तै पछाडि अथवा दायाँपट्टि न आएमा ब को उच्चारण चाहिँ म हुने भयो, ब को उच्चारण चाहिँ, र त्यो पछाडि जुन दायाँपट्टि आएको न छ त्यसको उच्चारण चाहिँ न नै हुने भयो, अर्थात् न को उच्चारण चाहिँ चेन्ज हुने भएन, न को न नै हुने भयो। फाच्चिममा आएको ब को उच्चारण चाहिँ के हुने भयो त, म हुने भयो है। ल इक्जाम्पल हेरौँ। हेरौँ त, यसलाई चाहिँ नर्मल्ली उच्चारण गर्दाखेरि हामीले के गर्थ्यौँ त, गको ख भयो शब्दको सुरुमा आउँदाखेरि पहिला पढिसकेको नियम, ख प्लस आ खा, तल के छ ब, हाफ साउन्ड ब, खाब, न प्लस इ नि, the plus आ दा, खाब्निदाबाट चाहिँ अब हाम्रो नियममा लगाउँदाखेरि के हुन्छ त, फाच्चिममा के आयो ब आयो, त्यसको दायाँपट्टि न आयो, ब र न क्रस हुँदाखेरि बलाई चाहिँ के भन्नु पर्यो त, म भन्नु पर्यो, अनि यो नलाई चाहिँ जस्ताको त्यस्तै न नै हुने भयो, यो बलाई मात्रै चेन्ज गर्नु पर्यो यहाँनिर। खाब्निदाबाट के हुन्छ त, खाम्निदा हुने भयो है, बको म भयो, खाम्निदा भनेको चाहिँ जान्छु भन्ने अर्थ लाग्छ है। त्यस्तै अर्को हेरौँ। ल यसलाई चाहिँ नर्मल उच्चारण गर्दाखेरि के हुन्छ त, यो ओ तल चाहिँ ब छ, हाफ साउन्ड ब, ओप, न प्लस इ नि, the plus आ दा, ओब्निदा हुनुपर्ने ठाउँमा हाम्रो चाहिँ नियमले चाहिँ यसलाई कसरी परिवर्तन गर्छ त भन्दा फाच्चिममा ब आयो, त्यसको दायाँपट्टि के आयो त न आयो। ब र न क्रस हुँदाखेरि माथि जस्तै ब चाहिँ म हुने भयो, न जस्ताको त्यस्तै हुने भयो। ओब्निदाबाट बको ठाउँमा म हुने भयो, ओम्निदा हुने भयो है। ओम्निदा भनेको चाहिँ आउँछु है। अर्को हेरौँ, यो नर्मल गर्दाखेरि ह प्लस आ, हा तल ब छ, हाफ साउन्ड ब, हाब न प्लस इ नि, the plus आ दा, हाबनिदा हुनुपर्ने ठाउँमा यसलाई कसरी परिवर्तन गर्छ भन्दा फाच्चिममा चाहिँ ब आयो माथि जस्तै, लगत्तै दायाँपट्टि न आयो, ब र न क्रस हुँदाखेरि ब के भयो त म हुने भयो, यहाँनिर न चाहिँ जस्ताको त्यस्तै हुने भयो। हाबनिदाबाट हामनिदा हुने भयो। हामनिदा भनेको चाहिँ गर्छु भन्ने अर्थ लाग्छ है।